22 फागुन 2082 साल, आज आम निर्वाचनको भोलिपल्ट हो। यतिखेर म हेभनली स्पा, ज्याठा चोक ठमेलमा छु। एक्लै छु। बिहानको 11 बज्न लागेको छ। घाम फिटिक्कै छैन, एक प्रकारको चिसो छ। फागुनको 22 गते चिसो हुनु त्यति राम्रो सङ्केत थिएन। त्यसमाथि निर्वाचनमा घर आउँदा अलिअलि थकान पनि थियो। त्यो थकान भेट्नलाई म यो तातो पानीको कुण्डमा छु। मतगणना प्रारम्भिक रूपमा हेर्दाखेरि उडायो सपना सबै हुरीले, सपना सबै हुरीले, सपना सबै हुरीले। पुराना पार्टीहरूको सपना उडाछ र डुबानमा परेका छन्। घन्टी जुन राष्ट्रिय स्वतन्त्र पार्टीको चिन्ह हो, एकदमै बेतोडले बढिरहेछ। विशेष गरी मानिसहरूमा नयाँ राजनैतिक चेत र परिवर्तन युवाहरूबाट पनि सम्भव छ भन्ने एउटा बलियो उदाहरण देखिँदैछ। सम्भवतः भोलि दिउँसोसम्ममा यसको स्पष्ट खाका होला, तर अहिले जे जति ठाउँमा देखिँदैछ त्यो अग्रता, त्यसले बताउँछ। यो त भयो राजनीतिक कुरा। अर्को कुरा चाहिँ पानीको आवाज यताबाट गइरहेछ। यो तातो पानीमा यसरी बस्नुको फाइदा चाहिँ मेरो लागि, म बारम्बार भन्ने गर्छु, तीर्थस्थल नै हो। असाध्यै प्रिय पनि लाग्छ र न्यानो पनि हुन्छ। मलाई चिसो होइन, तातो मनपर्छ। त्यसले गर्दा यसरी यो तातो पानीमा आएर पौडी खेल्ने, साउना, स्टिम मसाज गर्नु चाहिँ मेरो लागि एउटा सोखको विषय, एउटा जीवनशैली नै बनेको छ। अहिले मध्यपूर्वमा एक प्रकारको अशान्ति उत्पन्न हुँदै गर्दा हामी पर्यटनमा संलग्न व्यक्तिहरूको चाहिँ दिनचर्या, रोजीरोटी अलिकति सङ्कटमा छ। अथवा यो सङ्कट अझै गहिरियो भने यसले अझ गहिरो घाउ निम्ताउनेछ पर्यटनमा। त्यो कारणले गर्दा पनि अब अलिकति दिनहरू राम्रा भइजाउन् भन्ने एउटा अपेक्षा मात्रै गर्न सकिन्छ, किनकि म बाहेक मेरो जिम्मेवारी कसैले लिन सक्दैन। संसार यसै गरी नै चल्छ, तर कतिपय चिज चाहिँ फेरि प्रभावमा पनि चल्छ। हाम्रो आनी बानी, व्यवहार, पेसा चाहिँ फरक चिज हो। त्यसले गर्दाखेरि पनि एक प्रकारको अहिले तनावकै अवस्था छ। त्यो तनावमा म डुब्न गइरहेको छु। Oh my God. एकदमै तातो बाफहरू उडिरहेछ। यो चिसो समयमा यसरी तातो पानीसँग खेल्ने, जिस्किनु, पौडी खेल्नु, अझ विशेष गरी पानीमा आफ्नो शरीर डुबाएर यसरी बस्न पाउनु, यो अहिलेको लागि न्याय हो मेरो लागि। र यो समयप्रति म कृतज्ञ छु, आभार छु। फेरि कोही पनि हुनुहुन्न। चुनावको रौनकले होला मानिसहरू काठमाडौँ फर्किनसक्नु भएको अवस्था छ र फर्किनेहरू पनि आज घाम नलागेको हुनाले चिसै छ, घरमै बस्दै हुनुहुन्छ, मतगणनाको अपडेट लिँदै हुनुहुन्छ। म चाहिँ तपाईँलाई यो ठाउँबाट हेभनली स्पाको अपडेट गर्दैछु। देख्न सक्नुहुन्छ, पूर्ण रूपमा सुनसान छ। असाध्यै राम्रो ठाउँमा छ यो हेभनली स्पा चोकैमा।
अब आफूले आफूलाई धन्यवाद भन्दै आज दिउँसभरि म ओ my God यहीँ सुतेर बिताउनेछु, उठेर बिसाउनेछु। यो चाहिँ आराम गर्ने स्थल हो मेरो लागि, तीर्थस्थल भने नै त्यही नै हो। शुभ दिन।